म गोपाल पौडेल, नेपाली साहित्य विकास परिषद युकेको सह अध्यक्ष। आज म एउटा सानो कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ यस्तै भो नेपालमा। भेडी गोठ समान भो मन्त्रीहरू पीएम भए मुन्तिर, नेता यी नर हुन् कि बानर हरे लागौं अब कुनतिर। बीपी मदनको नाम बेची सुताइदिए पालमा, रोजे जनले राक्षसहरू सब यस्तै भो नेपालमा। सोझाई जनता अब कता जाउन् बाटो बिराए हरे, सुस्ता बोर्डरमा पिल्लर सहित माटो हराए अरे। खोला झम्मै पारे सुके नहर नै माछा मरे तालमा, कायर जन छौ प्रफुल्ल प्रभुजी यस्तै भो नेपालमा। चक्का जाम छ सधैँ बन्द जहिले यो नेपाली लोकमा, कर्णाली टुहुरो कठै मनु जति बस्ने सधैँ भोकमा। भ्रष्टाचार अति अति गई नजर होस् भन्सार अनि मालमा, पापी भ्रष्ट बढे चढे शिखरमा यस्तै भो नेपालमा। अभिमन्यु बनी लडे जनतर आजीवन झोले बने, सारा नेपाली नै परे नि पाउमा मार्दिन्छन् बोले भने। चर्के चर्के बास सबका निकेतन ढले भूकम्पको सालमा, घाती नेतो भयो गयो सब गयो यस्तै भो नेपालमा। भो भो मनुवा चुनाव पनि यो उस्तै र यस्तै न हो, सिङ्गो खसी काटी चौटा बाँडेर खाने र लाने न हो। माछा यी जनता परे बगरमा थापे सधैँ जालमा, बल्छी अनेक हालेर पछारे यस्तै भो नेपालमा। धन्यवाद।
धन्यवाद। यहाँ हुनुहुन्थ्यो गोपाल प्रसाद पौडेल। उहाँ निकै साहित्यिक क्षेत्रमा निकै लामो समयदेखि अनवरत रूपमा लागिरहनु भएको छ र पत्रकारिता क्षेत्रमा होस् वा बुद्धिजीवी क्षेत्रमा होस्, उहाँले निकै लामो समयदेखि आफ्नो योगदान गरिसक्नु भएको छ। यहाँको छोटो कविताको लागि हार्दिक धन्यवाद छ।
धन्यवाद।